नमस्कार, यो जिवित खबर हो। उत्तम थामीबाट मुख्य मुख्य खबर सुन्नुहोस्। बृहत जनकपुरको अतिक्रमण 9000 बिघा जग्गाको अपरेसन सुरु गर्ने गृह मन्त्री रबिलामिछाने। काठमाडौँमा सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोग गर्न पुनः बन्जेत। काठमाडौँ महानगरमा पढ्दै कमाउँदै अवधारणा पार्ट टाइम जब। कम पुँजी भएका कम्पनीको सेयर मूल्यमा उच्च उतार चढाव। हस्, सेयर र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब हामी जानेछौँ खबर विस्तारमा। 2081 जेठ 32 काठमाडौँ उपप्रधानमन्त्री एवं गृहमन्त्री रबिलामिछानेले बृहत जनकपुरको 9000 बिघा जग्गा अतिक्रमण भएको बताउँदै कारबाहीको दायरामा ल्याउन बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनले अन्त्यमा बोल्दै रबिलामिछानेले केही दिनमै 9000 बिघा जग्गा अतिक्रमण विरुद्ध प्रहरीले अपरेसन सुरु गर्ने बताएका हुन्। भने जाँदा जाँदै तपाईहरूलाई एउटा कुरा जानकारी गराउँ, बृहत जनकपुरको 9000 बिघा जग्गा अतिक्रमण भएको पाइएको छ। विरुद्ध केही दिनमै बिघा अपरेसन गर्छौँ लामिछानेले भने। त्यसैगरी आफूले मन्त्रालय सम्हालेको 100 दिनमा अतिक्रमण भएका 633 बिघा 7 कट्ठा 13 धुर जग्गा सरकारको साबिकै अवस्थामा ल्याएको बताए। अन्य ठाउँहरूमा सार्वजनिक जग्गाहरू समेत खोजी गरेर सरकारकै नाममा ल्याउने काम भइरहेको पनि उनले बताएका छन्। काठमाडौँको महानगरपालिकाले आफ्नो क्षेत्रभित्र धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पुनः बन्देज लगाउने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालेन शाहले यस्तो घोषणा गरेका हुन् भने साथै जङ्क फुड प्रयोगलाई समेत निरुत्साहित गराएको उनले बताएका हुन्। महानगर क्षेत्रभित्र नै खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रावधान मिलाएको उनले बताए। महानगरपालिकाभित्र स्वास्थ्य संस्थाका दर्ता प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाइने समेत बताएका छन्। सहरी गरिबी निवारणका लागि लक्षित कार्यक्रम ल्याइएको समेत उनले बताएका छ। काठमाडौँ महानगरपालिकाभित्र विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिएको बताइएको छ। मेयर बालेन शाहले आगामी आबीको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्ता घोषणा गरेका हुन्। उनले त्यसका लागि पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जना गरिने बताए। काठमाडौँ महानगरभित्र शैक्षिक संस्थाको अचल सम्पत्ति शैक्षिक योजनामा मात्र प्रयोग गरिने उनले बताएका छन्। भने महानगरपालिका सामुदायिक सिकाइ केन्द्रलाई पुस्तकालय रूपमा विकास गरिने समेत बताएका थिए। निजी क्षेत्रका गैर सरकारी संस्थालाई पुस्तकालय विकासका प्रोत्साहन गरिने समेत उनले बताए। विद्यालयका लेखा परीक्षण तथा महानगरबाट गरिने उनले घोषणा गरेका छन्। हस् त, धन्यवाद। अब म यस समाचारबाट बिदा हुँदै तपाईँको दिन शुभ रहोस्।